हाम्रो जीवनको उद्देश्य के हुनुपर्छ भनेर बाइबल एकदम स्पष्ट छ। पुरानो र नयाँ दुवै नियममा मानिसहरूले जीवनको उद्देश्य पत्ता लगाउन र त्यसलाई प्राप्त गर्ने प्रयास गरेका छन्। पृथ्वीमा बस्ने सबै मानिसहरू मध्ये सबैभन्दा बुद्धिमान सोलेमन राजाले यस संसारमा जीवनको निर्थकताबारे पत्ता लगाए। उपदेशकको पुस्तकमा तिनले यी सारांशसित टिप्पणीहरू दिएका छन् कि परमेश्वरको भय मान्नु र उहाँको आज्ञाहरू पालन गर्नु नै अन्तिम कुरा हो, किनकि परमेश्वरले सबै कामहरू र सबै गुप्त कुराहरूको एक दिन न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् वा खराब। सुलेमान भन्छन् कि जीवनको अर्थ परमेश्वरको महिमा गर्नु र हाम्रो जीवन र विचारहरू मार्फत उहाँको आज्ञाहरू पालन गर्नु हो, किनकि एक दिन हामी सबै उहाँको न्यायको अगाडि खडा हुनेछौँ। परमेश्वरको भय मान्नु र उहाँको आज्ञा पालन गर्नु हाम्रो जीवनको एउटा उद्देश्य हो। हाम्रो उद्देश्यको अर्को पाटो यस पृथ्वीमा हाम्रो जीवनलाई परिप्रेक्ष्य रूपमा हेर्नु हो, यानि कि क्षमताले भ्याएसम्म एक गहिरो दृष्टिबाट हेर्न जरुरी छ। प्राय सबै मानिसहरूको ध्यान अहिलेको समयमा हुन्छ, तर यसको विपरीत राजा दाउदको नजर भने आउने समयप्रति थियो। दाउदले भने कि त्यो दिन म सौभाग्यको हुनेछु जुन दिन म प्रभुको अगाडि धर्मी ठहरिनेछु र उहाँको दर्शन प्राप्त गर्नेछु। यहाँ हामीले राजा दाउदको ध्यान पुरै प्रभु र प्रभुको राज्यमा छ भनी बुझ्न सक्छौँ। आफूले चाहेको कुराहरूको तुलनामा राजा दाउदले पद 25 मा यसो भनेका छन् कि परमेश्वरसितको सम्बन्ध यस जीवनका सबै कुराहरूभन्दा महत्त्वपूर्ण थियो। दाउदले भन्छन्, यो सम्बन्ध बिना जीवनको कुनै उद्देश्य छैन। प्रेरित पावलले आफ्नो धार्मिकताद्वारा बौरी उठाइएका ख्रिस्टको सामना गर्नु अघि आफूले प्राप्त गरेका सबै कुराहरूबारे व्याख्या गर्छन्। ख्रिस्ट येशूको पहिचानको श्रेष्ठताको कारण तिनले यी प्राप्त गरेका सबै कुराहरू फोहोरको थुप्रो ठानेका थिए भनेर सारांशमा बताए। फिलिप्पी 3:9-10 सम्ममा पावलले भनेका छन् कि उहाँ ख्रिस्टलाई चिन्नु र उहाँको धार्मिकता प्राप्त गर्न र उहाँमा बाँच्न बाहेक अरू केही चाहन्नन्, चाहे यसको अर्थ दुःख भोग्नु वा फेरि मर्नु नै किन नपरोस्। पावलले उद्देश्य ख्रिस्टलाई चिन्नु, उहाँमाथिको विश्वासद्वारा धार्मिकता प्राप्त गर्नु र उहाँसित संगतिमा बाँच्नु थियो। यद्यपि यसले पावललाई दुःख दियो, त्यही पनि अन्तमा उनले परमेश्वर र उहाँको राज्यप्रति आफूलाई समर्पण गरे। परमेश्वरले मानिसलाई सृष्टि गर्नु भए झैँ हाम्रो जीवनको उद्देश्य परमेश्वरको महिमा गर्नु हो र उहाँसँग संगतिमा बस्नु हो, अरूसित पनि असल सम्बन्ध बनाउनु र आफ्नो विश्वासमा काम गर्नु हो। तर मानिस पापमा फसेको कारणले परमेश्वरसँगको संगति टुट्न पुग्छ, अरूसितको सम्बन्ध पनि बिग्रन पुग्यो। भाइले भाइको हत्या गर्न सुरु गरे, काम निराशाले भरिन सुरु भयो। परमेश्वरसित संगति कायम राखेर येशू ख्रिस्टमा विश्वास गरेर मात्र जीवनको उद्देश्यलाई पुनर्स्थापित गर्न सकिन्छ। मानिसको उद्देश्य परमेश्वरको महिमा गर्नु हो र उहाँसँग सधैँभरि आनन्दित हुनु हो। हामीले उहाँको भय मानेर र उहाँको आज्ञा पालन गरेर परमेश्वरको महिमा गर्नुपर्छ। यी समग्र बाइबल र यसमा भएका पात्रहरूको जीवन अनुभव र परमेश्वरको इच्छाले मानिसले परमेश्वरको अनुसरण गर्नुपर्छ र यही नै हाम्रो मूल उद्देश्य हो भनेर बुझ्नुपर्छ।